नमस्कार, संचार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावल सहित सुर्खेतमा रहेका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष सहितको टोली नेपाली सेनाको हेलिकप्टर चार्टर्ड गरेर अस्पताल शिलान्यास गर्न सर्केघाट गएका हुन्। देश तथा विदेशबाट लुम्बिनी घुम्न आउने पर्यटकहरूलाई लक्षित गरी माछापुच्छ्रे ब्याङ्कले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटक प्रतीक्षालय बनाएको छ। नेपालमा हालसम्म 30 जना HIV संक्रमित कोरोना भाइरसबाट संक्रमित भएको पाइएको छ। संक्रमित सबैजना हाल उपचारपछि निको भइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावताका झापा स्थित रतुवा नदीको पाता फर्काउने बताएका थिए। धार परिवर्तन भएपछि दमक नगरपालिका 13 बालुवाटारमा रहेको रतुवा किनारको जग्गा कटानबाट त जोगियो, तर भूमाफियाबाट बच्न सकेन। पशुपतिनाथ मन्दिर खुल्ने भएको छ। कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले मन्दिर खोल्न लागि जानकारी दिएका हुन्। पशुपति क्षेत्र विकास कोषले न्यूनतम स्वास्थ्य मापदण्ड अपनाएर मन्दिर पुस 1 गते बुधबारदेखि खोल्न लागेको हो। इलामको फाकफोकथुम गाउँपालिका 5 लुम्देमा पिकअप दुर्घटना भएको छ। दुर्घटनामा परी 2 जनाको घटनास्थलमै मृत्यु भएको र एकजनाको अवस्था जटिल रहेको स्थानीय जनप्रतिनिधि कृष्ण कुमार राईले जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अर्को साताबाट दिल्ली काठमाडौँ उडानका लागि अनुमति दिने तयारी गरेको छ। 10 मङ्सिरका बसेको मन्त्री परिषद बैठकले भारतले प्रस्ताव गरेको एयर बबल स्वीकार गर्ने निर्णय गरेको थियो। कञ्चनपुरमा नक्कली नोट छाप्ने मेसिनसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 18मा डेरा गरी बस्ने भारतीय नागरिक रितिका बम, उनका श्रीमान अनुज शर्मा र भगतपुरका दीपक नाथ छन्। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवाका लागि सिफारिस गरिएको छ। बढुवा समितिको सोमबार बसेको बैठकले उनलाई एआईजीमा सिफारिस गरेको हो। कैलालीमा 1 वर्षकी बालिका बलात्कृत भएको घटना 2 महिनापछि सार्वजनिक भएको छ। आफ्नै घरमा बोलाई 19 वर्षीय जीवन शाहीले असोज 25 गते साँझ बालिकालाई बलात्कार गरेको उनका परिवारले आरोप लगाएका छन्। काठमाडौँको मैतीदेवीबाट सालकको खपेटासहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी नगरपालिका 4 का 32 वर्षीय राम मिजार र सोही ठाउँका 27 वर्षीय नवराज मिजार रहेका छन्। ट्याक्सी खान तलासी गर्दा सालकको खपेटासहित उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलाका प्रहरी कार्यालय खुद्र खजुरा बाँकेमा कार्यरत इन्चार्ज प्रहरी नायब निरीक्षक लुद्रबहादुर केसी र प्रहरी हवलदार राजेश बहादुर विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। सेवाग्राहीसँग रु 13,000 घुस लिएको आरोप लागेको छ। रौतहटमा एक पुरुषको शव फेला परेको छ। माधवनारायण नगरपालिका 4 स्थित खेतमा 50 वर्षीय दशैंराम शाहको शव फेला परेको हो। उनी सोही ठाउँका स्थानीय हुन्, जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले सत्ता सङ्घर्षलाई व्यवस्थापन गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले लामो समयसम्म संसद बन्द राखेको आरोप लगाएका छन्। सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले सरकार भ्रष्टाचारी संरक्षण र कमिसन तन्त्रमा लाग्दा जनतामा निराशा बढेको बताएका छन्। सरकारले जनतालाई राहत दिने काम गर्नेतर्फ ध्यान नदिई पदमा बसेकाहरू कमिसन तन्त्रतिर लाग्दा राजावादीहरूको चलखेल गर्ने अवसर पाएको बताए। पत्रकार शुभशङ्कर कडेल, बलराम थापा, चन्द्र नेउपाने र वन्दना दनुवारलाई बोर्ड सदस्यमा नियुक्त गरेका छन्। नेपालको सञ्चार क्षेत्रमा समग्र विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्ने उद्देश्यले सरकारले पहिलो पटक विज्ञापन बोर्ड गठन गरेको छ। पछिल्लो 24 घण्टामा थप 1474 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9,911 जनामा गरिएको परीक्षणमा 1474 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,33,452 पुगेको।
पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1931 रहेको छ। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,14,521 पुगेको छ। हाल मुलुकभर 17,423 जना सक्रिय संक्रमित रहेका छन्। हस् त, अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।